लेखा आयोग समेत सङ्गठनात्मक रूपमा क्रियाशील रही साङ्गठनिक शक्तिका रूपमा स्थापित बनेको छ। यसैगरी उपरोक्त तीनवटा आधार स्तम्भसँगै पाँचवटा सङ्गठन संरचनाको विकास मार्फत सङ्गठनले दिगो रूपमा आफूलाई अगाडि बढाइरहेको छ। स्थित आजको स्थापना दिवस सन्दर्भमा सङ्गठनात्मक रूपले महत्त्वका कडीका रूपमा व्याख्या गर्नु उचित हुने विश्वास लिइरहेको छ। Returning federation Nepal, returnee network, Navayug इन्भेस्टमेन्टसँगै रिटर्नीहरूको उद्यमी सञ्जाल र प्रवासमा कार्यरत नेपालीहरूका नेपालमै रहेका परिवारहरूबीच सङ्गठनात्मक पहुँचका लागि प्रवासी परिवार सञ्जाल प्रभावकारी रूपमा सङ्गठनले अगाडि बढाएको छ। पार्टीको नीति र रिटर्नीको भूमिका। नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको सबल, अनुशासित र राष्ट्र निर्माणमा केन्द्रित राजनीतिक शक्ति हो। जनताको बहुदलीय जनवाद, जग्गाजग्गाले अघि सारेको राजनीतिक स्थायित्व, आर्थिक समृद्धि र सामाजिक न्यायको लक्ष्य आज पनि एमालेका मूल कार्यदिशा हुन्। नेकपा एमाले स्थिर सरकार, संविधानको प्रभावकारी कार्यान्वयन र समावेशी लोकतन्त्रको अभ्यासलाई राजनीतिक स्थायित्वको आधार मानेको छ। पारदर्शिता, जवाबदेहिता, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र प्रविधि मैत्री प्रशासन एमालेको प्रमुख नीति हो। उत्पादन, रोजगारी, उद्यमशीलता र स्वदेशी लगानी प्रवर्धन समृद्धिको मूल आधार हुन्। यसमा रिटर्नीले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने सम्भावना देखिन्छ। पार्टीका उपरोक्त नीति र कार्यक्रममा आधारभित्र रहेर रिटर्नीलाई विश्लेषण गर्दा रिटर्नीहरू केवल श्रम बेचेर फर्किएका पङ्क्ति होइनन्। उनीहरूले अनुशासन, आधुनिक कार्य संस्कृति, प्रविधि र व्यवस्थापन सिप, लोकतन्त्रको उच्चतम अभ्यास, परिणाममुखी प्रशासन प्रणालीको अनुभव बोकेर फर्किएका नागरिकहरू हुन्। नेकपा एमाले सधैँ समयको माग अनुसार आफूलाई नवीकरण गर्दै आएको पार्टीका रूपमा पहिचान बनाएको छ। आजको समय भनेको सोच, अनुभव र कार्यशैलीमा पुस्तान्तरण, सङ्गठन सुदृढीकरण र व्यावहारिक अनुशासनको समय हो। यही सन्दर्भमा रिटर्नीलाई पार्टी र राज्य दुवैले सङ्गठित राजनीतिक शक्तिका रूपमा रूपान्तरण गर्नु, स्थानान्तरण गर्नु ऐतिहासिक अवसरको रूपमा हुनेछ। रिटर्नीका क्षेत्रमा नेकपा एमाले नेतृत्वको सङ्गठन र सरकार सञ्चालनको अनुभव समृद्ध र व्यवस्थित भए पनि रिटर्नीका क्षेत्रमा केही नीतिगत र संरचनागत विकासमा अभाव देखिन्छ। पार्टीमा रिटर्नी लक्षित स्पष्ट नीति र कार्ययोजनाको अभाव रहेको छ। पार्टी संरचना औपचारिक रिटर्नीको प्रतिनिधित्व एकदमै कमजोर छ। रिटर्नीको सिपलाई शासन र नीति निर्माणमा प्रयोग गर्ने संयन्त्र को कमी मात्रै होइन, नभएको अवस्था छ। लगानी, उद्यम र पार्टी राज्यका विचारमा समन्वय एकदम कमजोर छ। निरुत्साह र राजनीतिक विमुखताको जोखिम बढ्दै गएको छ। नेकपा एमाले जनाधार विस्तारको एउटा महत्त्वपूर्ण क्षेत्र यसको सम्भावनाको रूपमा रिटर्नी सङ्गठन अथवा रिटर्नी समुदाय देखा परेको कारण यस क्षेत्रमा पार्टीको औपचारिक महत्त्वपूर्ण निकायमा को अनुपस्थिति पार्टीको फैलावट र जनस्तरसम्म विस्तारमा क्षति पुग्न सक्ने देखिन्छ।